हामी स्वस्थ राख्न यही अनुभवहरू तपाईँ हामीले बाँडिरहेका हुन्छौँ। त्यस कारणले तपाईँ हामीले एकदमै हामी कस्तो ठाउँमा छौँ र हामी होइन कसरी हामी तपाईँ हामीलाई भोलिको दिनमा आफ्नो परिवारलाई स्वस्थ राख्नको साथसाथै तपाईँ हामीले भोलि आफ्नो इन्कम, तपाईँ हामी विदेशी नपर्ने कारणले हामीले एउटा इन्कम आउने बाटोहरू हामीले रोजिरहेका छौँ। त्यस कारणले तपाईँ हामीले एकदमै हामी राम्रो सिस्टममा छौँ, राम्रो कम्पनीमा छौँ र राम्रो अर्ग्यानिक खाना पाएका छौँ। यस्तो खानालाई तपाईँ हामीले एकदमै बुझ्नुपर्छ कि म कुन ठाउँमा रहेर मैले के काम गरिरहेको छु त भनेर हामीले एकदमै बुझेर तपाईँ हामीले डिएक्सन कम्पनीलाई अगाल्न सक्यौँ भने तपाईँ हामी एकदमै भोलिको दिनमा तपाईँले होइन आफ्नो सन्तानलाई पनि एउटा खुसी सुखी पक्कै पनि राख्नुहुनेछ र आफू पनि सुखी खुसी स्वस्थ भोलि आफ्नो परिवारलाई पनि हामी सुखी खुसी र राख्ने नै छौँ पक्कै पनि, र आफू पनि खुसी सुखी हुनेछौँ। त्यस कारणले हामीले यस्तो एकदम संसारकै होइन स्वास्थ्य समृद्धि तिनै चिज पाउने कम्पनीमा छौँ, जुन कि तपाईँ हामी एकदमै सिस्टम पनि राम्रो छ, जुन कि तपाईँ हामीले बाहिरको होइन अहिले बजारको मार्केटलाई मात्र चेन्ज गरेर हाम्रो डिएक्सन कम्पनीको मार्केटलाई तपाईँ हामीले लिन सक्यौँ भने हामीलाई आफू स्वास्थ्य पनि भयो, तपाईँ हामीले भोलि आउने एउटा इन्कम बाटो पनि बनाउने एउटा ठाउँ छ। त्यस कारणले तपाईँ हामीले एउटा सिस्टमबद्ध तरिकाले हामीले प्रोडक्टहरू खाँदै गयौँ भने भोलिको दिनमा अवश्य पनि तपाईँ हामी स्वास्थ्य पनि भयो र हामीलाई आउने इन्कम बाटो पनि तपाईँ हामीको राम्रो बन्यो। त्यस कारणले तपाईँ हामी एकदमै तपाईँ हामीले बुझ्नुपर्छ कि मैले गर्नु काम के रहेछ र मैले अर्ग्यानिक खानु खानै पर्दो रहेछ भनेर एकदम बुझ्नुपर्नेछ। तपाईँ हामीले एउटा किचन होइन, तपाईँ हामीको घरमा हामी महिला दिदीबहिनीहरूले त एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ कि एउटा किचनमा तपाईँ हामीले कस्तो खानाहरू रोजेर हामीले हिँड्नुपर्छ त, हामीले कस्तो खानालाई तपाईँ हामीले सेवन गर्नुपर्छ त भनेर तपाईँ हामी महिला दिदीबहिनीहरूले त बुझ्नुपर्ने कारणै हुन्छ। त्यस कारणले त्यति तपाईँ हामीले किचनको खानाहरूलाई मात्र चेन्ज गरेर तपाईँ हामीले होइन हिँड्यौँ भने अवश्य पनि भोलिको दिनमा तपाईँ हामी आफू स्वास्थ्य पनि भयो र हामीले इन्कम पनि पाउने एउटा स्रोत बन्यो। त्यस कारणले तपाईँ हामीले एकदमै बुझ्नुपर्ने छ। त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टममा छौँ, राम्रो कम्पनीमा छौँ, राम्रो होइन भोलिको दिनमा आफू एउटा बाहिरिन नपर्नु एउटा सिस्टम छ। तपाईँ हामी स्वतन्त्र भएर हामी हिँड्ने ठाउँ छ होइन। हाम्रो यहाँ बोल्न नजान्ने व्यक्तिहरूलाई पनि हाम्रो डिएक्सन कम्पनीले बोल्न सिकाइरहेको छ, हिँड्न नजान्ने व्यक्तिहरूलाई पनि यहाँ हिँड्न सिकाइरहेको छ, खान नजान्ने व्यक्तिहरूलाई पनि यहाँ खान सिकाइरहेको छ। त्यस कारणले तपाईँ हामीले यस्तो ठाउँमा प्रवेश गरेपछि हामीले एकदमै बुझ्नुपर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ र डिएक्सन कम्पनीको होइन तपाईँ हामीले अनुभवहरू लिन सक्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँ हामीले एकदमै राम्रो सिस्टम, राम्रो कम्पनी पाएका छौँ। तपाईँ हामीले बुझेर गयो भने भोलिको दिनमा अवश्य पनि तपाईँ हामीलाई बाधा अर्चनाहरू आउने छैन होइन। तपाईँ हामीको अहिले स्रोत भनेकै अहिले तपाईँ हामी सबैजना विदेशी नै पर्ने छ। त्यस कारणले तपाईँ हामीले त्यो विदेशी नपर्ने एउटा सिस्टम होइन छ डिएक्सन कम्पनीको, एकदमै राम्रो, धनी न धनी न गरिब होइन, न पढे लेखेको यस्तो छ। यस्तो कुनै कति हामीले नलेजहरू पाएका छौँ होइन। तपाईँ हामीले स्कुल पढ्दा पनि पाएका थिएनौँ होला यस्तो नलेजहरू होइन।
कारणले तपाईँ हामी एकदमै लगनशील, धैर्यता र अनुशासन भएर तपाईँ हामी डिएक्सन कम्पनीलाई अगाल्न पर्छ। त्यस कारणले तपाईँ हामी सबैजनाले राम्रो सिस्टम पाएका छौँ, राम्रो अर्ग्यानिक खाना पाएका छौँ। हेर्नु त तपाईँ हामीले एउटा नुहाउने साबुन होइन, एउटा घरमा हामीले चियाको रूपमा खान्छौँ भने हामीले कफी, अर्ग्यानिक कफी पाएका छौँ। हामीले एउटा नुहाउने साबुन होइन, हामीले बिहान दैनिक नुहाउँछौँ, डिएक्सनको अब साबुनलाई हामीले युज गरौँ, मार्केटलाई हामीले टोटल्ली चेन्ज गरिदियौँ। स्याम्पू छ, तपाईँ हामीले लेडिजहरू तथा दाजुभाइहरूले पनि लगाउनुहुन्छ क्रिमहरू हो। त्यस्ता त्यस्ता चिजहरूलाई तपाईँ हामीले टोटल्ली चेन्ज गरेर आफ्नो आफ्नो स्वास्थ्य पनि चेन्ज भयो होइन, तपाईँ हामीको जीवनै चेन्ज हुन्छ। त्यस कारणले तपाईँ हामी एकदमै राम्रो सिस्टममा छौँ, राम्रो कम्पनीमा छौँ। यसलाई तपाईँ हामीले एकदमै ध्यान दिएर एकदमै होइन मनन गर्न सक्यौँ भने भोलि आफूलाई पनि टोटल्ली आफू हेर्नु त हिजोको दिनमा म कस्तो थिएँ, म आजको दिनमा म कस्तो भएँ, म डिएक्सन पाएर हो। त्यस कारणले तपाईँ हामी सबै त्यस्तै हो, एउटा आफ्नै जीवनै परिवर्तन हुने ठाउँ हामीले एकदमै मध्यनजर गर्नुपर्छ होइन। भोलिको दिनमा तपाईँ हामी यस्तो तपाईँ हामीको शरीरमा होइन कुनै किसिमको रोग लाग्यो र तपाईँ उपचार गर्न जाँदाखेरि तपाईँको खर्च कति हुन्छ त त्यहाँ हेर्नु त। त्यस्तै हामीले अहिले तपाईँ हामीले कति सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ, आफ्नो साना साना बालबच्चाहरूलाई मृगौला फेल, ब्लड क्यान्सरहरू जस्ता रोगहरू लागेर होइन उहाँहरूको अहिले न मान्छे न सम्पत्ति सबै त्यस्तो गुमिरहेको हुन्छ। हो त्यस्ता त्यस्ता हामीले सामाजिक सञ्जालका भिडियोहरू हेरेर पनि आफ्नो मेरो शरीरको महत्त्व के रहेछ त भनेर तपाईँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। र होइन हामीले अर्ग्यानिक खानालाई नै तपाईँ हामीको जीवनै, तपाईँ हामीको शरीरै परिवर्तन हुन्छ भने यस्तो खाना रोज्नुहोस् कि तपाईँ हामी एकदमै अर्ग्यानिक खाना खाउँ, आफ्नो खानपिनमा एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। तर हामीले फेरि खाना त अर्ग्यानिक प्रोडक्टहरू खाइरहेका छौँ, त्यस्तो हामीले खाएर हामीलाई केही हुँदैन। हामीले गऱ्यो भने फेरि तपाईँले डिएक्सन कम्पनीको प्रोडक्ट खाएर के अर्थ हुँदैन। त्यस कारणले तपाईँ हामीले खानपानलाई पनि एकदम हामीको शरीरको कोषहरू एकदम मजबुत भएर होइन मरेका कोषहरूलाई नयाँ पुनर्जीवन फेरि तपाईँ हामीको अर्ग्यानिक खानाहरूले पाइरहेको हुन्छ। त्यस कारणले तपाईँ हामीले एकदमै होइन एकदमै मध्यनजर राख्नुपर्छ अहिलेको अवस्थामा। त्यस कारणले तपाईँ हामीलाई एकदमै बुझ्नुपर्ने हुन्छ तपाईँ हामी कस्तो सिस्टम अडिएको रहेछु र म कस्तो खानामा रहेछु भनेर तपाईँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। र तपाईँ हामी अहिलेको अवस्थामा एकदम क्रिटिकल अवस्था, कोरोनाको महामारी छ। त्यस कारणले तपाईँ हामीको शरीरलाई जति सक्दो हामीले इम्युनिटी पावरहरू बढाउने अर्ग्यानिक खानाहरू मात्र खानुपर्छ। त्यस कारणले तपाईँ हामीको जीवनै होइन एउटा परिवर्तन हुन्छ, जीवनै हाम्रो भोलि आफ्नो सन्तानहरू पनि स्वस्थ हुन्छन्। त्यस कारणले एकदमै तपाईँ हामी एकदमै बुझ्नुपर्ने हुन्छ। अहिलेको अवस्थालाई हेरेर तपाईँ हामी डिएक्सन पाएका छौँ, तपाईँ हामीले यस्तो राम्रो खाना पाइरहेका छौँ। हो यस्तो खानालाई तपाईँ हामीले एकदमै बुझेर यसलाई महँगो भनेर तपाईँ कुनै बहानाबाजी नगरिकन डिएक्सन कम्पनीका अर्ग्यानिक खानाहरूलाई तपाईँहरूले सेवन गर्न सक्नुहुन्छ। तपाईँ हामीको इच्छा चाहना भयो भने तपाईँ हामी जस्तो सुकै होइन गाह्रो अप्ठ्यारो भए पनि हामीले अगाल्न सक्छौँ। र हामीको चाहना नै हुनु पर्यो, हाम्रो बहानाले कुनै पनि काम हुँदैन। त्यस कारणले तपाईँ हामी राम्रो सिस्टम, राम्रो प्रोडक्ट होइन राम्रो ठाउँमा हुँदा हुँदै पनि तपाईँ हामीले बुझ्न सकेनौँ भने तपाईँ हामी भोलिको दिनमा एउटा मानव भएर हामी बाँचेको केही पनि हुँदैन। तपाईँ हामी अहिले ल हेर्नु त आफ्नो देश छोडेर, आफ्नो होइन आफ्नो जन्मथलो छोडेर तपाईँ हामी त्यही पैसाको लागि भनेर हामी विदेशिनु परेको छ। हेर्नु त कस्तो छ अवस्था, आफ्नो सन्तान, आफ्नो घर श्रीमती होइन आफ्नो बाबु।
गरेर तपाईँ हामी अगाडि बढ्यौँ भने भोलिको दिनमा एकदमै ह्याप्पी हुनेछौँ होइन। म अहिले एकदमै ह्याप्पी छु किनकि म डिएक्सनमा 2 वर्ष पुरा भएर म 3 वर्ष को रनिङ छ। मैले एउटा आजसम्म यो डिएक्सन 2 वर्षभित्रमा मैले कुनै पनि म हस्पिटल लगेको छैन, मेरो सन्तानहरूलाई म पनि गएको छैन र हस्पिटलको मैले कुनै पनि औषधिहरू मैले यसमा अहिलेसम्म मैले सेवन गरेको छैन डिएक्सन पाएपछि होइन। डिएक्सन नपाउँदै त हस्पिटल कति धाइयो धाइयो त्यो कुरै छोड्यौँ र पैसा पनि कति सकियो सकियो। र डिएक्सन पाएपछि मैले हस्पिटलको औषधि भनेपछि र मेरो बालबच्चा होइन, मेरो अब घर परिवार त्यति साह्रो बिरामी पनि भएका छैन, भयो भने पनि ज्वरोहरू आइहाले पनि मैले डिएक्सन कम्पनीका अर्ग्यानिक प्रोडक्टहरू होइन, त्यस्ता प्रोडक्टहरू मैले खुवाउँछु, उनीहरूलाई ठिक हुन्छ। त्यसकारण तपाईँ हामी यस्तो होइन अर्ग्यानिक प्रोडक्टहरू छन् जुन कि तपाईँ हामीलाई एउटा रोगबाट बचाउने होइन, रोग शोक भोगबाटै बचाउने एउटा खाना छ। हो, यस्तो खानालाई तपाईँ हामीले अगाल्न सक्यौँ भने भोलि आफूले कमाएको पैसा पनि तपाईँ हामीको साथ रहनेछ। त्यस कारणले तपाईँ हामीले एकदमै बुझ्नुपर्नेछ। र त अलिकति हाम्रो शरीरमा केही भइहाल्यो पाउने कति राम्रो ठाउँ छ। हो, यस्तो ठाउँलाई तपाईँ हामीले लात हानेर हिँड्यौँ भने भोलि अवश्य पनि हामीले दुःख पाउने बाटो नै रोजिरहेका हुन्छौँ। त्यस कारणले तपाईँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ र म एकदमै सही ठाउँमा छु, मैले सही बाटो नै रोजिरहेछु, म भाग्यमानी नै रहेछु भनेर हामी यसलाई एकदमै अगाल्नु पर्दछ। तपाईँ हामीले होइन, तपाईँ हामीको दैनिक जीवनमा तपाईँ हामीलाई खर्च होइन, बाहिरी खर्चहरू तपाईँ हामीले कति गरिरहेका हुन्छौँ होइन, त्यो तपाईँ हामीले एकदमै मध्यनजर राखेर मैले डिएक्सनबाटै म आफू स्वास्थ्य हुन्छु र डिएक्सनकै प्रोडक्टबाट मलाई इन्कम आउँछ भने मैले यतातिर मैले बाहिरी खर्च नगरिकन डिएक्सनलाई मैले खर्च गर्नुपर्छ भनेर तपाईँ हामीले डिएक्सन कम्पनीको अर्ग्यानिक सामानहरू, अर्ग्यानिक खानाहरू तपाईँ हामीले रोजेर अगाडि बढ्यौँ भने अवश्य हामीको जीवन सफल हुनेछ होइन। त्यस कारणले तपाईँ हामी यस्तो बाटोहरूलाई रोज्नुपर्छ जुन कि हामी एउटा आफू स्वास्थ्य हुँदा हुँदै भोलि आफ्नो भावी पुस्ताहरूलाई पनि एउटा राम्रो बाटो बनिरहेको हुन्छ। त्यस कारणले तपाईँ हामी एकदमै बुझ्नुपर्नेछ। तपाईँ हामी होइन अहिले आफ्नो आफ्नो अब तपाईँ हामी म अहिले स्टार डायमन्ड छु, म अहिले बाइचान्स म केही हाल्यो भने पनि मेरो पद मेरो छोरा वा छोरी मेरो हस्बेन्डलाई जान्छ। हो, यस्तो सिस्टम छ, कति राम्रो सिस्टम छ। हो, यस्तो कुराहरूलाई तपाईँ हामीले एकदमै बुझेर अगाडि गयौँ भने भोलि अवश्य पनि तपाईँ हामी सक्सेस बनेर आफ्नो सन्तान, आफ्नो भावी पुस्ताहरूलाई राम्रो होइन एउटा इज्जत, मेरो बाबा मम्मीले गरिदिएर पो म यहाँसम्म आएँ, मेरो बाबा मम्मीले गरिदिनु भएको थियो र पो म यस्तो ठाउँ पाएँ भने उहाँहरूले पनि तपाईँ हामीलाई सम्झिरहनुहुन्छ होइन। त्यस कारणले तपाईँ हामी एकदमै होइन यसलाई बुझ्न सक्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। एकदमै यस्तो हामीले पाएका छौँ। एउटा व्यक्तिले गर्दाखेरि तपाईँ एउटा आज डाटुक डाक्टर निम्सीले गर्दाखेरि तपाईँ हामीको संसारको होइन करोडौँ मान्छेहरूको जीवनै परिवर्तन गराइदिनु भएको छ। उहाँ जिउँदो भगवान् होइन त। तपाईँ हामी एउटा व्यक्तिले गर्दाखेरि तपाईँ हामी करोडौँ मान्छेको जीवनै परिवर्तन हुन्छ भने तपाईँ हामीले पक्कै पनि आफ्नो होइन जीवन परिवर्तन गरेर, आफ्नो सन्तानलाई परिवर्तन गरेर, आफ्नो घर छ, आफ्नो इष्टमित्रहरूलाई सबैलाई अनि यसले परिवर्तन गराउन सक्यौँ भने आफू पनि राम्रो भयो, उनीहरूलाई पनि एउटा जीवन नै दिन सकिन्छ। त्यस कारणले तपाईँ हामी एउटा राम्रो ठाउँमा छौँ, राम्रो कम्पनीमा छौँ, राम्रो सिस्टममा छौँ। यसैलाई तपाईँ हामीले मध्यनजर गर्दै हिँड्न सक्यौँ भने भोलि अवश्य सफल हुन्छ भन्दै मेरो भनाइहरूलाई म यहीँ राख्न चाहन्छु। हस् त, नमस्ते, happy good morning sir, Taranath sir.
हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।